रौतहटमा निशुल्क वितरण गर्नका लागि खरिद गरिएको औषधीमा अनियमितता भेटिएको छ। जिल्लाको राजदेवी नगरपालिकाले चन्द्रपुर स्थित न्यू पशुपति मेडिकल हलको सहकार्यमा 20 लाख बराबरको औषधि टेन्डर खरिदका लागि सम्झौता गरेको थियो। 63 विभिन्न शीर्षकमा अत्यावश्यक औषधि खरिदका लागि नगरपालिकाले सम्झौता गरे पनि अनुगमन गर्दा सम्झौता बमोजिम 9वटा शीर्षकको औषधि अपुग भेटिएको राजदेवी नगरपालिकाका उपप्रमुख अंशु सिंहले बताउनुभयो।
चेक गर्दाखेरि तपाईँको 4-5वटा आइटमहरू हामीले नेपाल सरकारको निशुल्कबाट पायौँ। अनि तपाईँको त्यसमा 9वटा आइटमै थिएन, कम थियो। त्यसको 63वटामा जुन 63वटा किन्नुपर्ने थियो, हाम्रो नगरपालिकाले जुन टेन्डर गरेको थियो त्यसमा तपाईँको 9वटा कमी थियो। भ्याट सहित तपाईँको 19,99,900 कति छ चाम्सो यस्तै छ भएको छ। अब खै मलाई के थाहा, अब टेन्डरमा पनि नेपाल सरकारको निशुल्क औषधि पाइन्छ कि भने त्यो त मलाई जानकारी भएन। त्यो त नेपाल सरकारको निशुल्क औषधि मैले निशुल्क नै पाइन्छ सबै उमा।
स्वास्थ्य जस्तो संवेदनशील विषयमा भइरहेको अनियमितताको अन्त्य हुनुपर्ने नगरपालिकाले जनाएको छ।